प्रधान न्यायाधीश हुन मिल्दैन, मानवाधिकार आयोगमा बाहेक कुनै जागिरमा मिल्दैन। जानी जानिकन पूर्व प्रधान न्यायाधीश भएको मान्छे आफैले संविधान मिचेर प्रधानमन्त्री हुन तयार। यो भनेको सोझै असंवैधानिक, प्रतिगामी, संविधान मिचुवा, हाउको भरमा बनेको सरकार। तोडफोड, आगजनी र आतङ्कले त्यसको आडमा त्यसको बल छोपेर निर्माण गरिएको यो सरकार। हामी अलिक अनेक हिसाबले बलिया हौँ भन्ने, परम्पराको आड टेकेर बलिया हौँ भन्ने, कोही कोही के आधार टेकेर बलिया हौँ भन्ने, सबै प्रकारका शक्तिहरूलाई, बेठिक शक्तिहरूलाई पराजित गर्दै आएको, तिनीहरूसँग नझुकेको नेकपा एमाले यो दुई दिनको एनार्किजम त्यसबाट झुक्दैन। खास गरी 24 गतेको आगजनी र तोडफोडको भलबाट बनेको सरकार यो कुनै संविधान अनुसार बनेको होइन, जनअनुमोदनबाट बनेको होइन र यसको वैरभाव लोकतन्त्रसँग छ, यसको वैरभाव संविधानसँग छ, यसको वैरभाव जनताको प्रतिनिधित्वसँग छ, यसको वैरभाव लोकतान्त्रिक विधि प्रक्रियाबाट निर्वाचित हुने पद्धतिसँग छ, लोकतान्त्रिक प्रणालीसँग छ र यसको वैरभाव संसदसँग छ, प्रतिनिधि सभासँग छ। त्यसको पहिलो प्रहार के माथि भन्दा प्रधानमन्त्री बन्ने बित्तिकै पहिलो शपथ ग्रहण गरेर पहिलो क्याबिनेट बनाएर मैले प्रतिनिधि सभा भङ्ग गर्न पाउँछु भने मात्रै म प्रधानमन्त्री हुन्छु भन्ने शर्त राखेर त्यसलाई कसले मान्यो किन मान्यो म जान्दिनँ, हाम्रो पार्टीले त्यसलाई मानेको छैन, त्यसलाई मान्दैन हाम्रो पार्टीले। हाम्रो पार्टीको त्यसरी मान्ने कुरामा कोही प्रतिनिधि वार्तामा पनि थिएन। मैले त्यो कुरालाई मानेको होइन, मानेको छैन। मैले राष्ट्रपतिजीलाई लेखेर दिँदा, सिफारिस भन्ने चिज लेखेर दिँदा आजको विषम र असाधारण परिस्थितिलाई लोकतान्त्रिक समाधान गर्नुपर्ने भएकोले लोकतान्त्रिक विधि, लोकतान्त्रिक प्रणाली र संविधानबाटै समाधान गर्नुपर्दछ, त्यो गर्नुपर्ने आवश्यकता छ। त्यसकारण तपाईँ सम्माननीय राष्ट्रपति संविधानको रक्षक र पालक भएको हुनाले संविधानभित्रैबाट समस्या समाधानको उपाय खोज्न सिफारिस गर्दछु भनेर मैले भनेको छु। संविधानभित्रैबाट, संविधान बाहिरबाट होइन। प्रतिगमन भएको छ, यो असंवैधानिक हो, संविधान मिचिएको छ, पेलिएको छ, संविधानलाई अर्थहीन बनाइएको छ। यो कुरा एमालेलाई स्वीकार्य छैन। पहिलो काम नै सार्वभौम जनताबाट निर्वाचित सार्वभौम सम्पन्न जनताका प्रतिनिधिहरूको सर्वोच्च जनप्रतिनिधि संस्था प्रतिनिधि सभा भङ्ग गर्ने काम भएको छ, जुन संविधानको कुनै दफाले दिँदैन, त्यसबाट झुक्दैन। खास गरी 24 गतेको आगजनी र तोडफोडको भलबाट बनेको सरकार यो कुनै संविधान अनुसार बनेको होइन, जनअनुमोदनबाट बनेको होइन र यसको वैरभाव लोकतन्त्रसँग छ, यसको वैरभाव संविधानसँग छ, यसको वैरभाव जनताको प्रतिनिधित्वसँग छ, यसको वैरभाव लोकतान्त्रिक विधि प्रक्रियाबाट निर्वाचित हुने पद्धतिसँग छ, लोकतान्त्रिक प्रणालीसँग छ र यसको वैरभाव संसदसँग छ, प्रतिनिधि सभासँग छ। यसको वैरभाव भौतिक संरचनासँग समेत किन देखियो भने संसद भवन पनि जलाएको छ, जनप्रतिनिधि संस्था बस्ने ठाउँ हो त्यो, सरकारको सचिवालय, केन्द्रीय सचिवालय सिंहदरबार ऐतिहासिक एउटा धरोहर त्यो पनि जलाएको छ भनेको व्यवस्थापिका पनि जलाएको छ कार्यालय र कार्यपालिका कार्यालय पनि जलाएको छ, न्यायपालिका सर्वोच्च अदालत र अरू अदालत पनि जलाएको छ। यस्तो तयारीका साथ जलाएको छ। कहाँनिर कसको मिसिल छ त्यो कुरा समेत थाहा पाएर त्यो मिसिल भएको ठाउँ चाहिँ नछोडिकन आगो लगाएको छ। र यस्तो ढङ्गले डेमोक्रेसी भन्ने चिजसँग, जनताको शासन भन्ने कुरासँग, लोकतान्त्रिक प्रणाली र लोकतान्त्रिक विधि प्रक्रियासँग दुश्मनी छ भन्ने कुरा आगजनीबाट देखिन्छ। र त्यसबाट उब्जिएको सरकार, त्यसको पहिलो प्रहार के माथि भन्दा प्रधानमन्त्री बन्ने बित्तिकै पहिलो शपथ ग्रहण गरेर पहिलो क्याबिनेट बनाएर मैले प्रतिनिधि सभा भङ्ग गर्न पाउँछु भने मात्रै म प्रधानमन्त्री हुन्छु भन्ने शर्त राखेर त्यसलाई कसले मान्यो किन मान्यो म जान्दिनँ, हाम्रो पार्टीले त्यसलाई मानेको छैन, त्यसलाई मान्दैन हाम्रो पार्टीले। हाम्रो पार्टीको त्यसरी मान्ने कुरामा कोही प्रतिनिधि वार्तामा पनि थिएन। मैले त्यो कुरालाई मानेको होइन, मानेको छैन। मैले राष्ट्रपतिजीलाई लेखेर दिँदा, सिफारिस भन्ने चिज लेखेर दिँदा आजको विषम र असाधारण परिस्थितिलाई लोकतान्त्रिक समाधान गर्नुपर्ने भएकोले लोकतान्त्रिक विधि, लोकतान्त्रिक प्रणाली र संविधानबाटै समाधान गर्नुपर्दछ, त्यो गर्नुपर्ने आवश्यकता छ। त्यसकारण तपाईँ सम्माननीय राष्ट्रपति संविधानको रक्षक र पालक भएको हुनाले संविधानभित्रैबाट समस्या समाधानको उपाय खोज्न सिफारिस गर्दछु भनेर मैले भनेको छु। संविधानभित्रैबाट, संविधान बाहिरबाट होइन। हाम्रो पार्टीको कोही प्रतिनिधि वार्तामा छैन। मैले अध्यक्षको हिसाबले भन्नुहोस्, पार्टी अध्यक्षको हिसाबले, त्योभन्दा बढी त्यति बेला मैले सिफारिस गरेको त केयरटेकर प्राइम मिनिस्टरको हिसाबले हो। केयरटेकर प्राइम मिनिस्टरको हिसाबले सिफारिस गर्दा मैले लोकतान्त्रिक प्रणाली र संविधान भित्रबाट समाधान खोज्नुपर्ने र संविधानको रक्षक भएको हुनाले रक्षा गर्दै, संविधानको पालक भएको हुनाले पालना गर्दै, मैले रक्षक र पालक किन त्यहाँ उल्लेख गरेको छु भने रक्षकले त रक्षा गर्नु पर्यो नि त, पालकले त पालना गर्नु पर्यो नि त। तपाईँ सम्माननीय राष्ट्रपति संविधानको रक्षक र पालक भएको हुनाले संविधानभित्रैबाट समाधान खोज्नका निम्ति सिफारिस गर्दछु। यसमा कहीँ कतै संवैधानिक, राजनीतिक, वैचारिक कहीँ कतै कमी कमजोरी हाम्रो छैन र हामी प्रतिगमनका पूर्ण वा आंशिक, अल्प वा केही कुनै मात्रामा कतै पनि मतियार भएका छैनौँ र हुँदैनौँ भन्ने कुरा म साथीहरूलाई स्पष्ट पार्न चाहन्छु। नेकपा एमाले लोकतन्त्रको पक्षमा छ, लोकतान्त्रिक प्रणालीको पक्षमा छ, लोकतान्त्रिक प्रक्रियाको पक्षमा छ, जनताको सार्वभौम सत्ताको पक्षमा छ, जनताको आदेशको पक्षमा छ, जनादेश जसलाई भन्छ त्यसको पक्षमा छ। जनादेशलाई कुल्चिएर संविधान विपरीत स्वेच्छाचारी ढङ्गले चल्न पाइँदैन। तसर्थ एउटा कुरा, अहिले जो सोकल्ड परिवर्तन भनिएको छ यो प्रतिगामी क्रियाकलाप हो, प्रतिगमन भएको छ, यो असंवैधानिक हो, संविधान मिचिएको छ, पेलिएको छ, संविधानलाई अर्थहीन बनाइएको छ। यो कुरा एमालेलाई स्वीकार्य छैन। पहिलो काम नै सार्वभौम जनताबाट निर्वाचित सार्वभौम सम्पन्न जनताका प्रतिनिधिहरूको सर्वोच्च जनप्रतिनिधि संस्था प्रतिनिधि सभा भङ्ग गर्ने काम भएको छ, जुन संविधानको कुनै दफाले दिँदैन, कुनै दफाले दिँदैन। त्यसकारण यो असंवैधानिक हो, यो लोकतन्त्र विरुद्धको कदम हो। प्रतिनिधि सभा विघटन गर्नका लागि कुनै अधिकार प्राप्त व्यक्ति होइन, प्रतिनिधि सभाको आफै सदस्य नभएको र प्रतिनिधि सभाको सदस्य नभई संविधान बमोजिम, किन संविधान कायम छ अहिले, कायम छ भने संविधानभन्दा विपरीत जान पाइँदैन। अब त्यसअनुसार प्रधानमन्त्री नै हुन नपाउने, संविधानको धारा 76 भन्दा बाहेक प्रधानमन्त्री हुने ठाउँ छैन, त्यस अन्तर्गत नबनेको प्रधानमन्त्रीले प्रधानमन्त्री हुनै पाउँदैन। यस्तो अराजकता। अघिल्ला दिन यहाँ निर्वाचन गराउने काम भनेर दिएछ, राजदूत फिर्ता गर्छ, के गर्छ, उद्योग बन्द गराउँछ। उद्योग बन्द गर्ने काम हो यो सरकारको कि चुनाव गराउने भनेको थियो? यसले चुनाव गराउने होइन, देशको अर्थतन्त्र बर्बाद पार्ने, चौपट पार्ने। यो कसका निम्ति काम गर्दैछ मलाई थाहा छैन, तर नेपालका निम्ति यो सरकार काम गर्दैछ छैन। म अखबारहरूमा हेरिराखेको छु, अखबारहरूमा फलानु कम्पनीलाई कर छुट दियो, फलानालाई कर छुट दियो, प्रक्रियामा अगाडि बढ्दै थियो, त्यो प्रक्रियालाई छोडिदिएर रोकेर यसमा छुट दियो, उसमा छुट दियो। कसका लागि काम गर्दैछ? नेपालका लागि या अरूका लागि? त्यसकारण यस सरकारलाई संवैधानिक भनेर मान्न सकिँदैन। अब त्यसो भनेर हामी सरकार नमान्ने भनेर हामीले के त्यो पञ्जिका अधिकारीको कार्यालय हुन्छ नि, दर्ता, जन्म दर्ता, विवाह दर्ता, के दर्ता, नागरिकताको सिफारिस, यो सबै लिन छोड्या हो र? होइन। प्रदेश छँदैछन्, स्थानीय पालिकाहरू छँदैछन्, ती छँदैछन् नि, राज्यका विभिन्न निकायहरू छँदैछन्, अदालत छँदैछ, राज्य हो र सरकारभित्रै पर्छन् ती कुराहरू पनि। सरकार राज्यभित्र पर्छ र राज्यका अङ्गहरू सरकारभित्रै पर्छ। यो एउटा कम्प्लेक्स खालको रिलेसनसिप हुन्छ। त्यसकारण नागरिकको हैसियतले राज्यका नर्म्स, भ्यालुज, ती कुराहरू हामी मान्दैनौँ भने होइन, तर यो सरकार जसरी बन्यो त्यो सिलसिला पनि उपयुक्त छैन, यो जस्तो सरकार बन्यो त्यो पनि उपयुक्त छैन, जसको बन्यो पुरै असंवैधानिक, जसरी पार्लियामेन्ट विघटन भयो पुरै असंवैधानिक। त्यसकारण हामी राजनीतिक पार्टी भएको हुनाले हाम्रा राजनीतिक आफ्ना मूल्य मान्यताको कुरा गरिरहेका छैनौँ, म विश्वव्यापी लोकतन्त्रका मूल्य मान्यताहरूको कुरा गरिरहेका छु, विश्वभरिको संविधानवादका कुरा गरिरहेका छु र विश्वभरिको लोकतान्त्रिक प्रणालीको कुरा गरिरहेका छु, विश्वभरिको लोकतान्त्रिक प्रक्रियाको कुरा गरिरहेका छु, विश्वभरिको जनताको सार्वभौम सत्ताको कुरा गरिरहेका छु, जनताको सर्वोच्चताको, नागरिक सर्वोच्चताको कुरा गरिरहेका छु। नागरिक सर्वोच्चता भनेको आगो लगाएर प्राप्त हुने सर्वोच्चता होइन, विधिवत प्रकट हुने सर्वोच्चता हो। मतदानबाट प्राप्त हुने सर्वोच्चता हो। अब यो आन्दोलन होइन, यसका माग के थिए, कहाँ पुग्यो? यसका माग त थिए भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गरियोस् र रोकिएका सामाजिक सञ्जालहरू खुल्ला होऊन्, तिनवटा माग थिए। अब दिउँसो 12 बजेतिरसम्म जेनजीहरूको आन्दोलन तिनै मागमा र शान्तिपूर्ण थियो, 23 गते 12 बजेसम्म। त्यसपछि त्यो आन्दोलनै अपहरण भयो, ती मागहरू क्यान्सल गरिए, ती माग अलपत्र पारिए, ती माग खारिज गरियो भनेर खारिज गरिएन, जेनजीका माग भन्दै अब अरूतिर लग्यो, घर डढाउनुपर्छ खोजी खोजी र राम्रो तयारीका साथ आतङ्कवादी क्रियाकलाप हो यो। राम्रो तयारीका साथ अगाडिदेखि नै फलानाको कार्यालय यहाँ छ, फलानाको घर यहाँ छ, म्यापबाट जारी गरियो। अगाडिदेखिको तयारी छ। देशभरि कसका घर कहाँ छन् भन्ने रिसर्च गरेर त्यसलाई पिनड्रपबाट देखाइएको छ। फलाना घर यहाँ छ, फलाना घर यहाँ छ, फलाना घर यहाँ छ, गल्ली यताबाट यता जाने, यताबाट यता जाने, बाटोको डिरेक्सन दिएको छ। यो अगाडिदेखि आगजनीको तयारी थिएन। उद्योगहरूमा आगजनी, व्यापारिक प्रतिष्ठानहरूमा आगजनी, खुसी नै लागेको छ कि अहिलेको जस्तो परिस्थिति छ, मान्छेहरू अलिक तर्सिएको, डराएको, अलिक दिशाहीन भएको अवस्था छ। अर्को कुरा, कम्युनिस्टहरू अलिक दरा बलिया हुनुपर्ने, झन् बढी सेन्टिमेन्टल भएको जस्तो देखेँ मैले यसपल्ट आन्दोलन। एउटा केही छिसिक्क प्रतिक्रियावादीहरूले के गराए भने कोही संस्था छोड्ने, कोही पार्टी छोड्ने, कोही नेतालाई गाली गर्ने, कोही केलाई गर्ने, बदमासी गर्छन् प्रतिक्रियावादीहरूले, गाली गर्छन् आफ्ना पार्टीलाई र छोड्छन् आफ्नो राजनीति, आफ्नो विचार, आफ्नो दर्शन। यति साह्रो सेन्टिमेन्टल नहुनु पर्थ्यो, केही केही मान्छे भएको देखियो। यस्तो चाँडो तात्ने र सेलाउने त अल्मुनियम पनि गर्दैन। अल्मुनियम भन्दा पनि पातलो अल्मुनियम जस्तो छिटै तात्ने, छिटै सेलाउने हामी हुनु हुँदैन। हामी एउटा महान उद्देश्य लिएर जन्मिएका हौँ भनेको हाम्रो आन्दोलन, हाम्रो पार्टी महान आन्दोलन लिएर जन्मिएको हो। व्यक्ति तर्फ अगाडि बढ्छ, लागेन भने व्यक्ति आन्दोलन। यसको इतिहास 93 साल यसको भूमिदेखि राणा शासनका विरुद्ध होस्, परिवर्तनका लागि होस्, पहिलो सङ्गठन प्रोग्रेसिभ उद्देश्यका साथ पहिलो सङ्गठन राजनीतिक उद्देश्यका साथ टङ्कप्रसाद आचार्यको नेतृत्वमा रामहरि चुडाज आदि लगायतको एउटा संस्था निर्माण भयो, जसमा पछि धर्मभक्त गङ्गालाल श्रेष्ठ पनि जोडिए। न परम्पराको टेको, न जनसमर्थनको आधार, केही पनि नभएका। मैले हाहुमा भन्छु नि, वास्तवमा हाहुमा यो पुरा प्रतिक्रमणको प्रक्रिया पुरा गर्न र त्यो प्रतिक्रमण भइसकेपछि हामीले त्यसलाई प्रतिक्रमण नै भन्यौँ र त्यसलाई पछाडि सार्यौँ। कसैले कमजोर नीतिहरूले कोही डराए, कोही के भए, तर नेकपा एमाले फेरि आफूलाई ठिकठाक राख्यो र आन्दोलनको अग्रभागमा उभियो। त्यति बेला वंश परम्परागत भनिएको 12 पुस्ता राज गरी खाएको राजतन्त्र नामको एउटा हाउगुजी नेपालमा थियो, त्यसैले त्यो प्रतिगमन गरेका थियो। अहिलेका प्रतिगमनकारीहरू अदृश्य, कमजोर, कुनै ग्राउन्ड नभएका, न इतिहास न परम्परा, न परम्पराको टेको, न जनसमर्थनको आधार, केही पनि नभएका। मैले हाहुमा भन्छु नि, वास्तवमा हाहुमा आगो लगाएको भरमा, लुटेका भरमा, तोडफोड गरेका भरमा, अराजकता, आतङ्क मचाएको भरमा, एउटा आतङ्ककारी अभ्यास गरेका भरमा शासनमा डिस्कर्डबाट पुगे अरे। डिस्कर्डबाट शासनमा, डेमोक्रेसीमा काहीँ दुनियाँमा सभ्य समाजमा डिस्कर्डमा भोटिङ पनि गरे अरे। 2-3 हजार केटाकेटीहरू डिस्कर्डमा जम्मा भए अनि भोटिङ पनि गरे अरे। कसले गन्यो त्यो? मतपत्र कस्तो थियो? रेजा लायो कि पाल पारो अमेरिका जस्तो? के गर्यो? यस्ता हावाका भरमा बनेको हाहुको असंवैधानिक सरकार कुनै संविधानले नगर्नु भनेको ठाउँमा प्रधान न्यायाधीश हुन मिल्दैन। मानवाधिकार आयोगमा बाहेक कुनै जागिरमा मिल्दैन। जानी जानिकन पूर्व प्रधान न्यायाधीश भएको मान्छे आफैले संविधान मिचेर प्रधानमन्त्री हुन तयार। यो भनेको सोझै असंवैधानिक, प्रतिगामी, संविधान मिचुवा, हाउको भरमा बनेको सरकार। तोडफोड, आगजनी र आतङ्कले त्यसको आडमा त्यसको बल छोपेर निर्माण गरिएको यो सरकार। हामी अलिक अनेक हिसाबले बलिया हौँ भन्ने, परम्पराको आड टेकेर बलिया हौँ भन्ने, कोही कोही के आधार टेकेर बलिया हौँ भन्ने, सबै प्रकारका शक्तिहरूलाई, बेठिक शक्तिहरूलाई पराजित गर्दै आएको, तिनीहरूसँग नझुकेको नेकपा एमाले, नेपाली कङ्ग्रेस र एमाले दुईटा प्रमुख पार्टीहरू मिलेर स्थिरता र स्थायित्व पोलिटिकली ल्याए। त्यसमा करप्सन कन्ट्रोल पुरा भएको थियो भन्दिनँ म, करप्सन भइराखेको पनि हुँदो हो। अहिले करप्सन भइराखेको छैन त कन्ट्रोल भयो त। सुशीला कार्कीजी करप्सन 5 दिनमा नियन्त्रण हुन्छ, समाप्त हुन्छ करप्सन भन्नुहुन्थ्यो। 5 दिन होइन त, उहाँ प्रधानमन्त्री भएको त धेरै भयो त। 27 गते 2 महिना हुन्छ होइन, 2 महिनामा कतिवटा 5 दिन गए भयो त करप्सन कन्ट्रोल। झन् बढेको छ। यो उद्योगहरूलाई बिजुली सप्लाई नगरेर बन्द गराएको त्यति पनि हामी बुझ्दैनौँ। के भएको हो, के हुन खोज्या, के गर्न खोज्या। पहिले पनि त्यही लफडा थियो। प्रयोग गरेको बिजुलीको बिल दिनु, पैसा असुल गर्नु नि, सिद्धिगो नि कुरा। सरकारसँग त बिजुलीको बिल होला नि त, हुन्छ नि त, दिनु नि बिल। तिमीले यति प्रयोग गरेका छौ, प्रमाण दिनु। तर सरकारले कति बिजुली बाल्न दियो भन्ने प्रमाण छैन, त्यस्तो पनि हुन्छ। कुनै पसलबाट तपाईँले उधारो ल्याउनु भयो भने उधारो त दियो, दिएँ भनिदियो, तपाईँलाई मैले चाहिँ नि 50,000को उधारो दिएको थिएँ, मैले त लगाएको छैन, अब त बिल होला केही होला नि त भन्दा त्यो त छैन, मैले राखिनँ। बिल नदिकन, बिल बिना, केही रेकर्ड बिना उधारो दिन्छ? यो त व्यापारीले उल्लेख नगरिकन मैले चाहिँ यत्तिकै टपटप तपाईँलाई उधारो दिएको थिएँ, अहिले चाहिँ तपाईँले 50,000 तिर्नुपर्छ। उधारो दिनुभएको थियो कति भन्दा अब अनुमानित भनौँ 50,000, यस्तो पनि हुन्छ। त्यस कारण यो हामी बुझ्न सक्छौँ यस्ता कुरा। विभिन्न कम्पनीहरूलाई ट्याक्स छुट आदि इत्यादि किन भइराखेको छ थाहा छैन। अरू अरू कहाँ कहाँ के के भएको छ हामी बुझ्दैनौँ। त्यसकारण भ्रष्टाचार झन् मौलाएको छ। देश बनाउँछु भनेर सङ्कल्प गरेका कतिपय मान्छेहरू चिप्लिया चिप्लै भ्रष्टाचारमा चुप्लुक चुप्लुक फसेको, चिप्लिँदै लडेको हामीले देखेका छौँ भने कुनै कमिटमेन्ट नभएका मान्छेहरू आएर के भएको होला त्यहाँ? मन्त्री हुन्छु भन्ने सपना पनि नदेखेका मान्छे, वडाध्यक्ष हुन्छु भन्ने सपना नदेखेका मान्छे मन्त्री भएको छ।
अनि कमिटमेन्ट नै नभएको, जनताप्रति उत्तरदायित्व नभएको, जनतालाई कुनै जवाब दिनु नपर्ने, जनताले नछानेको, जनताका बिचबाट नआएको भुइँफुट्टा कम्प्लिटली बतासे। यस्तो बतासे सरकार, भ्रष्टाचार नियन्त्रण भएको होला। अर्थात् यति बेर हामीले विचार स्पष्ट हुनुपर्दछ। हाम्रो बोली, हामीले बोली बोल्न सक्नुपर्दछ यो कुरा। सोक्रेटसले राज्य मागेका थिएन कहिले पनि, लागेको सत्य कसैलाई आरोपित लाञ्छित गरेका थिएन, लागेको सत्य बोलेका थिए। सोक्रेटसले राज्य मागेका थिएन कहिले पनि, लागेको सत्य कसैलाई आरोपित लाञ्छित गरेका थिएन, लागेको सत्य बोलेका थिए। तैपनि उनलाई विष प्याला पिलाइयो। उनका शिष्य प्लेटोले शासकसँग मिलेर भाग्ने घोडा त्यहाँ ल्याएर पालेहरू निदाइने गर्ने, सोक्रेटस बाहिर निस्किने, बाहिर घोडा तयार छ लिएर जाने भन्ने तय भएको थियो। तर म सत्यबाट भागो भन्छन्, म भाग्दिनँ। त्यस जमानामा सोक्रेटस भागेका थिएनन्। उनको कुनै राजनीतिक ठुलो समाज ठुलो के के न बनाइहाल्छु भन्ने केही उद्देश्य थिएन र पनि भागेका थिएनन्। अहिले यो फेद न टुप्पोको सरकार, यसको फेद पनि छैन, टुप्पो पनि छैन, जरा पनि छैन, हाँगा पनि छैन। त्यस्तो यो पहेँलो लहरो हुन्छ नि एउटा आकाश बेली, यो आकाश बेली जस्तै कहाँबाट पलायो कहाँबाट पलायो। यो आकाश बेली सरकारले हामी जस्तो कमिटमेन्ट भएको मान्छेलाई पासपोर्ट रोका गर्छ, के ठानेको छ यसले? मैले भने यो हाहुमा बनेको जिम्मेवार, कसैप्रति जिम्मेवार नभएको असंवैधानिक सरकारलाई, अनुत्तरदायी सरकारलाई देश छोडेर केपी ओली भागेर जान्छ, मर्न पर्यो यस देशमा मर्छ। सुकरात त्यस बेला भागेनन्, आजको केपी ओली भाग्छ? के सोचेको थियो? आफू जस्तै ठानेर पासपोर्ट रोक्का। तमासा पनि एउटा हदको हुन्छ नि। सुनेको है मैले, मलाई त पत्र सत्र दिएको छैन पासपोर्ट रोक्का भन्ने सुनेको, उनीहरूले भन्या भनेछन् पासपोर्ट रोक्का घरकै घर भनेको छ, गरे होला र त यत्रो हल्ला चलाएछ, होइन पनि भनेको छैन सरकारले। अब मलाई पत्र चाहिँ दिएको छैन पासपोर्ट रोक्का। हरबन्दी एरिया काठमाडौँ फागुन 21 मा चुनाव गर्ने अरे देशको सबभन्दा मजबुत प्रमुख पार्टीलाई काठमाडौँ उपत्यका छोड्न नदिने, काठमाडौँ उपत्यका पोलिटिकल पार्टीका लिडरले छोड्न नपाउने अनि चुनाव गर्ने। र आफै आफै मात्रै लड्छौ कि पार्टीहरू लड्छन् चुनाव? जे होस्, यो सबै असंवैधानिक सरकारका असंवैधानिक क्रियाकलाप, यी भन्ने कुरा गर्ने कुरा यी सबै असंवैधानिक छन्, क्रियाकलाप असंवैधानिक छन्। उहाँहरूको ताउर माउर नि, म त छक्क के गर्छु भने त्यो फाइँ गरेको पनि नसुहाउने क्या, के आधार भयो? कुनै एउटा आधार त केही चाहिन्थ्यो नि, केही आधार छैन, फाइँ फुइँ सानातिना छैन फेरि। त्यसो भएर हामी विघटित प्रतिनिधि सभाको तत्काल पुनर्स्थापनाको माग लिएर हरेक नेपाली जनता आन्दोलित हुनुपर्दछ र प्रतिनिधि सभा पुनर्स्थापनाको मागलाई तीव्र बनाउनुपर्छ। जसले पुनर्स्थापना गर्छ त्यसले पुनर्स्थापना गर्छ, कि त अदालतले गर्छ, होइन भने विघटन गर्ने राष्ट्रपतिले गर्नुपर्छ। असंवैधानिक ढङ्गले विघटन गर्न सक्ने, पुनर्स्थापना गर्न सक्ने भन्ने हुन्छ राष्ट्रपतिले, गर्नु पर्यो नि त। विघटन गर्ने राष्ट्रपतिले पुनर्गठन गर्नु, पुनर्स्थापना गर्नु पर्यो कि त। अब यस कुरामा हामी लेख्न सक्नुपर्दछ, बोल्न सक्नुपर्छ, सत्यको पक्षमा उभिन सक्नुपर्दछ। सुकरात बोल्न सके हामी बोल्न नसक्ने? सुकरातको त यत्रो महान उद्देश्य थिएन त, सत्य बोल्छु भन्ने मात्रै थियो त। मैले बोलेको कुरा सत्य छ, म त्यसबाट पछि हट्दिनँ भन्ने मात्रै थियो त। उनले आफ्ना चेलाहरूलाई क्युरियोसिटी प्रश्न गर, आगोले पोल्छ किन पोल्छ प्रश्न गर, त्यसमा के तत्त्व हुन्छ, प्रश्न गर्न सिकाए। यस्तो विद्वान स्वभाव हो। सुकरातले प्रश्न गर्न सिकाए। विद्वान सभामा युवाहरूलाई जिज्ञासा राख्न सिकाए। हजुरको क्वालिफिकेसन त थाहा छ, क्वालिफिकेसनले नै विद्वान हुने हो? साँच्चैको विद्वत्ता तपाईँसँग छ, के विषयको विद्वत्ता छ, कति मात्राको विद्वत्ता छ भनेर अलिकति मान्छेलाई चाहिँ, फुलेको मान्छेलाई अलिकति साइजमा ल्याउने प्रश्नहरू सिकाउँदै उनले। जिज्ञासा राख, प्रश्नहरू गर, मसँग प्रश्न गर, मैले भनेका कुराहरूमाथि प्रश्न गर, जिज्ञासा राख। उनको मृत्यु पनि त्यसै गरी भएको थियो। केही विद्वानहरूको सभामा उनका शिष्यहरूले गएर प्रश्न सोधे। प्रश्न सोद्धाखेरि कसले प्रश्न सोध्न सिकायो भन्दा सुकरातले सिकायो। सोक्रेटसले प्रश्न गर्न सिकाए भनेपछि यस्तो धर्मविरोधी प्रश्न गर्न सिकाउने? कसैले भगवान्ले सबैको रक्षा गर्छन् भन्यो, म खालि पछि सरेको देखेर एउटा ट्रिटमेन्ट आयो, thank you, पछाडि सर्न पाइएन, ठिक छ। अनि यो धर्मविरोधी ठिक छ, ठिक छ, यो धेरै फरक भयो नि फेरि, ठिक छ, ठिक छ, सुनिया छ, यही सोझो हो। र यो धर्मविरोधी प्रश्न कसले सोध्ला भने मेरो धर्मसँग सरोकार होइन, धर्मको समर्थन वा विरोधसँग होइन,